अब तीज आउँछ, दिदीबहिनीहरूले गुनासो पोख्नुहुन्छ कतिपय, माइत जान पाइएन, अरूका चाहिँ दाजुभाइ दिदीबहिनीहरू लिएर आउँछन्, हाम्रा दाजुभाइले सम्झेनन्, अरूका दाजुभाइले कति माया गरेको देख्दा पनि दिदीबहिनीलाई ए कस्तो दुःख लाग्छ, हाम्रो त दाजुभाइ पनि के हो के हो, हाम्रो बुवा आमा भइदिएको भए पनि यस्तो हुन्थेन होला, बुवा आमा नभएर होला भन्ने दुःख बिसाउने रुनी गर्नुहुन्छ के कतिपय दिदीबहिनीहरू। तपाईँहरू चाहिँ नि तीजको बेलामा माइती सम्झेर रुनै पर्दैन। एका त तपाईँहरूले चाहिँ नि माइती सम्झेर रुनुपर्ने दिन जस दिन बिहा गरेर अन्मिनुहुन्छ नि, त्यसपछि माइतीको पिरलले रुन पर्ने कुनै पनि आवश्यकतै छैन। तपाईँलाई बिदाई गरेका हुन् भने तपाईँले त्यही माइती सम्झेर रोइरहने नगर्नु क्या साथीहरू। सबैभन्दा ठुलो स्वर्ग श्रीमान, माया गर्ने श्रीमान र छोराछोरी यदि साथमा हुन्छन् भने नि यो जस्तो चाहिँ नि सौभाग्यशाली नारी, यो जस्तो स्वर्ग त कुनै पनि लोकमा छैन क्या। परिवार श्रीमान श्रीमतीको माया, बालबच्चा साथमा, आटो पिठो खाए पनि आनन्द, कति आनन्द हुन्छ, कस्तो के को लागि रुनु पर्यो। अनि जानी फासाङ र फुसुङ एक छाक खान माइत गएर घर छोराछोरी छोडेर अथवा श्रीमानलाई छोडेर अनि त्यो खुवाइ गएर एक दिन गएर उफ्रेर गएर त्यो रमाइलो हुन्छ? हुँदैन, हुँदैन। त्यो तपाईँको सबैको भ्रम हो दिदीबहिनीहरू। त्यो भ्रमलाई चिर्नुहोस्, खाजा घरै पकाउनुहोस्, छोराछोरीलाई खुवाउनुहोस्, बुढालाई खुवाउनुहोस्, छोराछोरीलाई र बुढालाई अगाडि राखेर गाना बजाएर गीत गन्काएर नाच्नुहोस्। त्यो जस्तो तिजको रमाइलो केही पनि हुँदैन। त्यसो हुँदाखेरि यो माइतीले, मेरा माइतीले सम्झेनन्, मेरा दाजुभाइले सम्झेनन्, यो दाजुभाइलाई आरोप लाउन नि बेकार छ क्या, उनीहरूको पनि आफ्नो आफ्नो जिन्दगी छ। त्यसो हुँदाखेरि भेट हुँदा राम्रो बोलिदिए हुन्छ भन्नुहोस् न। के खान लिन आएनन्, हामीलाई यो दिएनन्, हामीलाई सम्झेनन् भन्नै परेन। ट्याक्क हिँड्दा हिँड्दै बाटामा भेट भएर बोलेनछन् भने त्यति बेला ए बोलेनन् पराई भएछन् भन्ने सम्झनुहोस्। होइन भने सन्चो बिसन्चो सोधे, झौबेट गरे, बोले भने माइतीको माया रहेछ भन्ने त्यति सम्झे हुन्छ क्या दाजुभाइले। आएर खाएर दिएर मात्रै ठुलो हुने पनि होइन। अनि चाहिँ नि यस्तो हुँदो नखाँदो श्रीमान परिवार स्वर्ग बिहा गरेर उम्का अन्माएर दिएपछि त्यो माइत के छ र रुन पर्यो, के छ र चाहिँ नि माइतीले सम्झेन भने फोहोरिन पर्यो। तपाईँलाई त बिदाई गरिसकेका हुन् क्या, जुन जिन दिन चाहिँ नि तपाईँलाई अन्माएर कन्यादान गरेर दिएपछि माइतीलाई हरक्क भएर मेरा बाबै तीज आयो माइत जान पाएन भनेर रुनी त यो त बेकार, यो परान नभएको मान्छेहरू। स्वर्ग भनेको जो घर छोराछोरी काखा, बुढो काखा, मजाले खाजा पकाएर सबै परिवार, आफ्नो परिवार भनेको नै बुढाबुढी छोराछोरी हो। यो संसारमा कोही छैन आफ्नो। आफ्ना जो भन्ने थियो तिनै बसन्धरी 7 दिनधरि बुढाबुढी छोराछोरी हो। बुढो भएपछि बाबुआमा बुढो भए तिनै छोराछोरीले पनि आफ्नो जिन्दगी समार्न हिँड्छन्, काम लाउने फेरि हरिलाएर त्यही बुढो हो। त्यसो भए बुढाले माया मान्नुहुन्छ तपाईँहरूको श्रीमानले भने सबैभन्दा स्वर्ग र खुसी चाहिँ त्यही मान्नुहोस् दिदीबहिनी हो। अब श्रीमानले चाहिँ माया मान्दैन भने त अलिकति महिलालाई पीडै हुन्छ। श्रीमानले माया मान्छ भने माटो खान दिए पनि माटो खानुहोस्। आइमाई श्रीमती यो महिला दिदीबहिनीको बिहा गरेर गएपछि यदि चाहिँ नि राम्रो माया गर्ने श्रीमान पाए यो संसारको स्वर्ग, जौनो लोकको स्वर्ग पनि यही श्रीमानको काख हुन्छ आइमाईलाई। अब नबुझ्ने मान्छेलाई त जति नै जे गरे पनि केही भएन। अब सबै चाहिँ नि बुझ्ने श्रीमान पनि हुँदैनन्। यहाँ चाहिँ नि के भन्छन्, श्रीमानहरू पनि अलग अलग हुन्छन्। तर भन्न खोजेको माया मान्ने श्रीमान छ भने माइत जान पाइन, माइत जान पाए हुँदो। माइत पनि तपाईँलाई नि कामै नपरिकन यदि भेटघाट गर्न भनेर जाने पनि के खान हल्लिँदै आएको भन्छन्। माइत त भर्सक नगएकै राम्रो हुन्छ साथी हो। बाटामा भेट हुँदा बोलेको राम्रो हुन्छ। ल माफ गरिदिया हो है दाजुभाइ दिदीबहिनी हो। त्यसो हुँदाखेरि हेर्नुहोस्, माइत जान पाइनँ, माइत जान पाइनँ भनेर नफोरिनु। यो हाम्रा दाजुभाइ भए त तिजा माइत जान्थे नि, मेरा दाजुभाइले सम्झेनन्। दाजुभाइको पनि आफ्नो घरबार छ, आफ्ना बुढी छोराछोरी छन्, बिजी होलान्, के होलान्, आफ्नो संसार चले। बाटामा भेट हुँदा बोलिदिए, हे मेरा माइतीले मलाई माया मान्दा रहेछन्, सम्झ्या रहेछन् है, यति चाहिँ नि भए हुन्छ। सबै नि तोडिएको, सबै तोडिएको, अनुहार हिँड्दा नि सबै छोडिएको, यो रोइलो मचाउनै पर्दैन। त्यसो हुँदाखेरि दिदीबहिनी हो, दाजुभाइको पनि व्यथा बुझ्नुहोस्। आफ्नै कारोबार व्यवहारले सताएको हुन्छ। बुढा भएका बाआमा बुढा हुँदै भयो, आफ्नो जिम्मेवारी हेरेर बस्नुहोस्। घरै रमाए पनि त हुन्छ नि, हुँदैन? यस्तो रोइलो गर्नु राम्रो होइन क्या।